आज म तपाईहरुलाई यो रे डायग्राम कसरी बनाइन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु है। त्यसको लागि चाहिँ पहिला तपाईले अब यो लेन्स चाहिँ बनाउनु पर्ने हुन्छ। लेन्स बनाइसकेपछि एफ टु एफ र अनि यो अप्टिकल सेन्टरलाई चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ है। जस्तै यहाँ हेर्नु, अब यसमा चाहिँ मैले एप्रोक्सिमेट यसको सेन्टर चाहिँ यहाँनिर माने भने हैन, यो हेर्नुभयो नि यहाँनिर यो अप्टिकल सेन्टर। सो अप्टिकल सेन्टरबाट पास हुने लाइन अलि सिधा गरेर राख्नु, अनि त्यस पछाडि त्यो लाइन तानेपछि के हुन्छ त प्रिन्सिपल एक्सिस ड्र हुन्छ हैन। यो प्रिन्सिपल एक्सिस भयो। अब प्रिन्सिपल एक्सिस बनाइसकेपछि अब मैले के गर्नु पर्यो भने यहाँनिर चाहिँ मार्क गर्नु पर्यो, यो चाहिँ मेरो अप्टिकल सेन्टर हुन्छ, यो हाफ हैन। अनि 1 सेन्टिमिटर मैले यता लिएँ सजिलोको लागि, अनि 1 सेन्टिमिटर यता लिएँ, फेरि यता 1 सेन्टिमिटर लिएँ, 1 सेन्टिमिटर लिएँ, दुई दुई सेन्टिमिटरको पनि राख्न सक्नुहुन्छ है। यसरी गरेपछि चाहिँ यो के हुन्छ भने तपाईँको यो जुन सुरुको भ्यालु भयो यो चाहिँ एफ भयो, फोकस भयो कि होइन, यो एफ भयो, यो टु एफ भयो, अनि यो पनि टु एफ भयो हैन। यो अलिकति फिगरमा लाइन चाहिँ थोरै माथि गएको छ, अलिकति नमिलेको जस्तो भयो है, यसलाई मिलाउनु पर्छ। अब फर्स्ट केसमा चाहिँ के भनेको छ भने अब्जेक्ट एट इन्फिनिटी भन्छ है। इन्फिनिटीमा भएको अब्जेक्टबाट आउने लाइट रेले कस्तो इमेज बनाउँछ त त्यसलाई हेर्नु पर्यो। सबभन्दा पहिले हामीले के गर्ने भने प्यारलल टु प्रिन्सिपल एक्सिस चाहिँ लाइट रे तान्ने है। के भयो, के गर्ने रे, प्यारलल टु प्रिन्सिपल एक्सिस है। प्यारलल टु प्रिन्सिपल एक्सिस यसरी चाहिँ लाइट रे तान्नुहोस्। तानिसकेपछि यसको लेन्सको बिचसम्म तान्नुहोस् है। लेन्सको बिचबाट गएर चाहिँ बल्ल के हुने हो, त्यो रिफ्र्याक्सनमा जाने हो नि त। त्यस कारणले गर्दाखेरि अनि त्यो रिफ्र्याक्टेड रे चाहिँ जहिले पनि फोकसबाट पास हुन्छ, अनि फोकसबाट चाहिँ यसरी पास गरिदिनु है। त्यस्तै गरेर अनि तलपट्टिबाट पनि त्यस्तै गर्नुहोस् है। तलपट्टिबाट पनि त्यसरी प्यारलल लाइट रे के गर्नुहोस्, तान्नुहोस् हैन। प्यारलल लाइट रे तान्नुहोस्। तानिसकेपछि अब यो आधासम्म लानु पऱ्यो हैन। आधासम्म लैसकेपछि अनि आधाबाट चाहिँ बल्ल के हुन्छ भनेको छु मैले, रिफ्र्याक्सनमा जान्छ भनेको छु नि त। त्यही भएर यो आधाबाट यसरी रिफ्र्याक्टेड रे जहिले पनि फोकस भएर चाहिँ पास हुन्छ। ल अब तपाईँले हेर्नुभयो भने यहाँनिर चाहिँ यसरी इमेज यहाँ बन्यो नि त। यो इमेज चाहिँ के भयो भन्दा सानो बन्यो हैन, सानो बन्यो। त्यही भएर अब यसको नेचर चाहिँ के भयो भन्दा रियल भयो एउटा चाहिँ हैन। रियल चाहिँ किन भयो भने लेन्सको अपोजिट साइडमा बन्यो नि त, अब्जेक्ट यतातिर छ अनि यता अपोजिट साइडमा बनेको हुनाले चाहिँ अब्जेक्ट चाहिँ इमेज चाहिँ के भयो, रियल भयो हैन। अनि रियल इमेज जहिले पनि इन्भर्टेड हुन्छ है, यसलाई ख्याल गर्नु होला। त्यस पछाडि अनि गएर यो साइज चाहिँ एकदम सानो भयो के, त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ, यसलाई चाहिँ हामी हाइली डिमिनिस्ड भन्छौँ हैन। सो हाइली डिमिनिस्ड भनेर यसरी यसलाई लेख्न सकिन्छ है।